दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ अत्यन्त भाग्यले अबको साथ दिने सज्जनवृन्द, यानि असाढ महिनाबाट मङ्सिर महिनासम्मको जुन समय रहेको छ त्यो समय एकदम उज्जवल रहनेछ सज्जनवृन्द। विशेष गरिकन गरिएका कर्महरू सिद्ध रहनेछन् अथवा प्रयासले नभएका कार्यहरू यस समयमा हजुरहरूका लागि अत्यन्त शुभ रहनेछन्। विशेष गरिकन असाढ महिनादेखि लिएर मङ्सिर महिनासम्मको पिरियड मीन राशिका जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिइरहनु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ प्रसङ्ग, विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन रहनेछ मीन राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन कुरामा के कस्तो रहेको छ त, जुन अहिले असाढ महिनाको प्रारम्भ नै मान्न सकिन्छ सज्जनवृन्द। र अब असाढ, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, यो मङ्सिर को अन्तिम सातासम्मको भाग्यबल हेर्दाखेरि अत्यन्त 75% भाग्यले पूर्ण रूपमा साथ दिने देखिन्छ। 25% प्रयत्नरत रूपमा तपाईँको चाहिँ अगाडि बढ्नुपर्नेछ। जब शुभ कार्यका लागि प्रयत्नरत भएर अगाडि बढेका खण्डमा अवश्य पनि सफलता, आनन्दता प्राप्ति हुनेछ। इच्छा पूर्ति र सफलताको समय रहनेवाला छ मीन राशिका व्यक्तित्वहरूका लागि। आउनुहोस्, ग्रह गोचरले के कस्तो स्थिति पारेको छ र त्यसको विषयमा चर्चा गरौँ विशेष गरिकन सज्जनवृन्द। र साथमा यहाँनिर अत्यन्त महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूका लागि उसो त भाग्यबलले पूर्ण रूपमा साथ दिएको अवस्था रहनेछ सज्जनवृन्द। मङ्सिरसम्मको जुन समय रहनेवाला छ अत्यन्त लाभकारक रहनेवाला छ मीन राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। यहाँनिर धेरै ग्रहहरूले आफ्नो चाल परिवर्तनका स्थितिहरू देखा पारेका छन्। त्यसै गरिकन सूर्यले 6 चोटिसम्म झन्डै तपाईँको चाहिँ आफ्नो चाललाई, आफ्नो प्लानेटलाई तपाईँको चाहिँ चेन्ज गरेको अवस्था छ। त्यसै गरी मङ्गलले तपाईँको चाहिँ मङ्गलले पनि आफ्नो प्लानेट चेन्ज गरेको अवस्था र साथसाथमा यसै गरिकन देवगुरु बृहस्पति अहिले अस्तको अवस्थामा भए पनि तपाईँको चाहिँ मिथुन राशिमा गोचर चलिराखेको छ। र साथमा अहिले यहाँनिर तीव्र रूपमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले पनि विशेष गरिकन भनेको अतिचारी अवस्थासँगै तपाईँको चाहिँ अस्तको स्थितिमा पनि रहेका देवगुरु बृहस्पति, साथमा राहु केतुले तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गरेको अवस्था, यो सबै अवस्थाहरूलाई हेर्दाखेरि विशेष गरिकन मीन राशि हुने जातक जातिकाहरूको जीवनमा केही न केही शुभ सफलताहरूको र सकारात्मक परिभावको समय रहने देखिन्छ सज्जनवृन्द। उसरी ग्रहको प्रभाव हेर्दाखेरि यहाँनिर सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पहिलो कुरा हजुरलाई राहुको पनि कृपा हुने देखिन्छ। विशेष यो असारदेखि मङ्सिरसम्मको जुन समय रहेको छ हजुरहरूका लागि महानतम साबित हुनेवाला छ सज्जनवृन्द। हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि कुनै पनि लगानी गर्दाखेरि या कसैको भ्रम को जालमा चाहिँ सकभर नफस्नुहोला। हजुरले आफ्नो भरपुर मात्रामा बुद्धि विवेक चलाएर मात्रै कार्य गर्नुहोला जुन मीन राशिका व्यक्तित्वहरूका लागि। अन्यथा यहाँनिर तपाईँको चाहिँ हजुरलाई भ्रममा पार्न सक्ने अवस्था पनि रहन सक्छ जुन राहु ग्रहको यो माया, यो चक्रले सज्जनवृन्द विशेष सावधानी अपनाउनु पर्ने त्यहाँनिर छ। हजुरले इन्भेस्ट गर्दाखेरि चाहिँ सोच विचार गरेर विमर्श गरेर मात्रै अगाडि बढ्नुहोला मीन राशिका व्यक्तित्वहरू। साथमा शनिको पनि पूर्णतया कृपा हुने देखिन्छ मङ्सिर महिनासम्मको जुन समय रहेको छ। हजुरलाई धेरै क्षेत्रहरूमा शनिले प्रगतिका स्थितिहरू देखा पर्नेछ सज्जनवृन्द। कर्मलाई सफलता प्राप्ति हुनेछ। गरिएका काम कारोबारमा अझै उच्चतम सफलताको समय रहनेवाला छ मीन राशिका व्यक्तित्वहरूका लागि। हजुरको समाजमा एक प्रकारको स्ट्याटसमा तपाईँको चाहिँ वृद्धि भएर जानेछ, डेभलप भएर जानेछ। तर कार्यमा ढिलासुस्ती रहन सक्छ किनकि शनिको प्रभावमा पनि चलिराखेको राशि हो अहिले मीन राशि सज्जनवृन्द। शनिको अढाई दशाको प्रभावले पनि केही न केही प्रभावहरू त अवश्य पनि दिने नै छ। ढिला सुस्तीको अवस्था, कामहरूमा हतोत्साहित हुने अवस्था र साथमा डिसिजन लिन सक्ने तपाईँको चाहिँ क्षमतामा केही कमीको स्थितिहरू रहन सक्छ। अत्यन्त सतर्क रहेर अगाडि बढ्न हुन अनुरोध गर्दछु। र साथमा देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभावले यहाँहरूका लागि विशेष गरिकन उसो त यहाँनिर तपाईँको चाहिँ पारिवारिक सुख, परिवारका व्यक्तित्वहरूसँगको मित्रता, अझै घनिष्ठता तपाईँको चाहिँ सम्बन्धहरूमा प्रगाढता छाउने देखिन्छ। देवगुरु बृहस्पतिको प्रभावले हजुरलाई जग्गा, जमिन, भूमि या तपाईँको चाहिँ इत्यादि कुराहरूबाट लाभजनक स्थितिहरू देखा पर्ने र साथमा पैतृक सम्पत्तिहरूको प्राप्तिका योगहरू पनि रहेका छन्। र साथसाथमा विशेष गरिकन मानसिक र शारीरिक तवरमा तपाईँको चाहिँ सन्तुलन ल्याउनका लागि हजुरले नियमित रूपमा ध्यान, योगा, भगवानको आस्थामा दृढ रहिकन गायत्री मन्त्रको जप गर्नु अनुरोध गर्दछु सज्जनवृन्द। र साथमा सूर्य भगवानको उपासना या सूर्य भगवानलाई जल अर्पण गर्ने कार्य पनि गर्नुहोला। केतु ग्रहले हजुरको प्रेममा पनि तपाईँको चाहिँ प्रभाव पार्नेछ र तपाईँको चाहिँ वैवाहिक क्षेत्रहरूमा यानि तपाईँको चाहिँ म्यारिड लाइफमा केही न केही प्रभाव या सकारात्मक नकारात्मक दुईटै प्रभाव पार्नेछ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन भाग्य एकदमै मजबुत देखिएको छ। 75% भाग्यले पूर्णतया साथ दिएको छ हजुरहरूका लागि। जब, पेसा, व्यवसाय, कर्मको कुरा गर्दा जति पनि मीन राशिका व्यक्तित्वहरू हुने गर्दछन्, निकै सोझा हुने गर्दछन् सज्जनवृन्द। मीन राशिका व्यक्तित्वहरूले अरूका लागि मरिहत्ते गरेर तपाईँको चाहिँ साथ सहयोग सपोर्ट गरिराखेका हुन्छन्। उनीहरूलाई सपोर्टेड गर्ने व्यक्तित्वहरू सायद कमै भेटिन्छन् सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँनिर हजुरहरूका लागि विशेष गरिकन भनेको असार र साउन महिना अत्यन्त सजगता अपनाउनु पर्नेछ। चाहे त्यो फाइनेन्सियल सेक्टरका कुराहरू हुन्, धन सम्बन्धीको होस् या इन्भेस्ट गर्दाखेरि एकदम सोच विचार गरेर मात्रै अगाडि बढ्न हुन अनुरोध गर्दछु। र साथमा जो व्यक्तित्वहरू क्रिएटिभ काममा तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, जुन तपाईँको चाहिँ आर्टिस्ट या तपाईँको चाहिँ मिडिया लाइन या कम्युनिकेसन सिस्टम, कम्युनिकेसन सम्बन्धीका कार्यहरू हजुरले गर्न सक्नुहुन्छ। हजुरका लागि नयाँ मौका, नयाँ अफर, नयाँ तपाईँको चाहिँ प्रतिस्पर्धाहरूबाट विजयको समय रहनेवाला छ हजुरहरू जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ सज्जनवृन्द। र साथमा हजुरहरूका लागि वैदेशिक यात्राको योग पनि प्रबल देखिएको छ, प्रबल सम्भावनामा अगाडि बढिराखेको छ सज्जनवृन्द। यहाँनिर शनि ग्रह जो तपाईँको चाहिँ भलै छायापुत्र भए पनि यहाँनिर शनिले जो न्यायलाई एकदम हेर्छन् सज्जनवृन्द। व्यक्तिले कर्म कस्तो गरेको छ, सत्यता असत्यता या तपाईँको चाहिँ कस्तो प्रकारले अगाडि बढेको छ, व्यक्तिको पुरानो कर्मको पनि वाच गर्ने कार्य गर्दछन् विशेष शनि ग्रहले सज्जनवृन्द। अत्यन्त सावधानी र सजगता रहिकन अगाडि बढ्नुहोला। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि यात्राको प्रबल सम्भावना रहेको छ। विदेश यात्रादेखि लिएर तपाईँको चाहिँ अन्य स्वदेशमै भए पनि तपाईँको चाहिँ ट्राभलका स्थितिहरू रहन सक्छ। जो व्यक्तित्वहरू बिजनेस गरिराख्नु भएको छ या कुनै पढाइका सिलसिलामा टाढा जानुपर्ने स्थिति रहन सक्छ। विशेष गरिकन हजुरहरूका लागि अत्यन्त फलिफापजनक रहनेछ विदेश सम्बन्धीका काम कारोबारहरूबाट पनि। त्यसै गरिकन हेल्थ स्वास्थ्यका कुराहरू गर्दाखेरि स्वास्थ्य, शिक्षा, सेवा क्षेत्र अत्यन्त शुभकारक रहने देखिन्छ। विशेष गरिकन यदि हेल्थमा स्वास्थ्यमा कुनै प्रब्लम खडा भएको थियो या तपाईँको चाहिँ कुनै मेडिसिन औषधिहरूको सेवन गर्नुभएको थियो या पुरानो जीर्णभन्दा जीर्ण समस्याद्वारा तपाईँको चाहिँ ग्रसित भइराख्नु भएको थियो या गुप्तभन्दा गुप्त समस्याबाट ग्रसित भइराख्नु भएको थियो भनेपछि यस समय असारदेखि लिएर हजुरहरूका लागि मङ्सिर महिनासम्मको पिरियड अत्यन्त सफलताकारक इच्छापूर्तिको समय रहनेवाला छ। इच्छापूर्ति मात्र होइन, सफलताको समय रहनेवाला छ। यो पिरियड गोल्डेन पनि साबित हुनेवाला छ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा विशेष जो अस्ट्रेलिया, क्यानाडा या युएसएमा हुनुहुन्छ या जाने सोच बनाइराख्नु भएको छ या हायर एजुकेसनका लागि बाहिर गएर पढ्ने सोच बनाइराख्नु भएको छ भने हजुरका लागि पढाइको सिलसिलामा या जब जागिरका सिलसिलामा हजुरहरूका लागि शुभ बेटर हुने देखिन्छ। भाग्यले साथ दिनेछ सज्जनवृन्द। या युरोप कन्ट्रीहरूमा हजुरको स्किल बेस्ड तपाईँको चाहिँ कामहरूमा अत्यन्त शुभकारक स्थितिहरू देखा पर्नेछ। र साथमा गल्फ कन्ट्रीहरूमा तपाईँको चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्छ, गल्फ कन्ट्रीहरूमा जो जो व्यक्तित्वहरू हुनुहुन्छ या जबका सिलसिलामा जागिरका सिलसिलामा आफ्नो मेहनत परिश्रम तपाईँको चाहिँ गरिराख्नु भएको छ, जब जागिरमा आएका तनाव टेन्सन जो गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ उहाँहरूका लागि चाहिँ मिश्रित फलदायी समय रहनेवाला छ। हजुरले यहाँनिर एकदमै मेहनत धेरै गर्नुपर्ने देखिन्छ र साथसाथमा सावधानीका साथमा तपाईँको चाहिँ कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, जो कोही व्यक्तित्वहरू हुनुहुन्छ गल्फ कन्ट्री, युरोप कन्ट्री या तपाईँको चाहिँ अन्य देशहरूमा या अन्तर्राष्ट्रिय स्तरमा जो जो व्यक्तिहरू हुनुहुन्छ आफ्नो स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ भरपुर मात्रामा पहिलो कुरा भनेको आफ्नो प्राण बचाउनु पर्छ सज्जनवृन्द। कसैसँग पनि मनमुटावका स्थितिहरू सकभर नराख्नुहोला यस समय, किनकि शनिको प्रभाव चलेको छ मीन राशिका व्यक्तित्वहरूका लागि। चाहे हजुर स्टुडेन्ट बनेर जाँदै हुनुहुन्छ या चाहे जब गर्ने सिलसिलामा गल्फ कन्ट्रीमा तपाईँको चाहिँ गइराख्नु भएको छ या युरोपमा जानुभएको छ, कहाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला आदरणीय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँनिर उहाँहरूका लागि निकै चुनौतीपूर्ण अवस्थाहरू रहन सक्छन् या जब जागिरका प्रब्लम सिर्जना जुन बनिराखेको थियो यहाँभन्दा पहिला, अब असारबाट मङ्सिरसम्मको पिरियड हजुरहरूका लागि जागिरमा पदोन्नतिको स्थिति, पद प्रतिष्ठामा वृद्धि, गरिएको कामको प्रशंसा र साथमा तपाईँको चाहिँ धनमा वृद्धि, विशेष गरिकन हजुरको जब जागिर स्यालेरीमा वृद्धि हुन सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। र साथमा हजुरहरूका लागि कुनै कम्पनीमा तपाईँको चाहिँ सरुवाका स्थितिहरू या बढुवाका स्थितिहरू पद प्रतिष्ठामा रहन सक्छ भन्ने कुरा तपाईँको चाहिँ यहाँ ग्रहले विशेष रूपमा बताएको हुनाले अत्यन्त सावधानी, सजगता, आफ्नो स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। विशेष गरिकन मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँबाट जुन जुन विश्वका कुनै पनि राष्ट्रबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि कार्यक्रम सेयर गर्न नभुल्नुहोला मन परेका खण्डमा है सज्जनवृन्द। र साथमा यहाँनिर तपाईँको चाहिँ इन्कम सोर्स या तपाईँको चाहिँ धन सम्बन्धी या वित्तीय संस्था सम्बन्धी हेर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि धन प्रवाह एकदमै तपाईँको चाहिँ मन्द गतिमा रहन सक्छ, मनमा सन्तुष्टिता अलिकति कमी हुन सक्छ भन्छ। नआत्तिनुहोला, धैर्यता गरेर अगाडि बढ्नुहोस्। हजुरहरूका लागि बेटर समय साबित हुनेवाला छ, तर सफलता इच्छापूर्तिको समय रहनेवाला छ। मङ्सिरसम्मको जुन पिरियड रहेको छ महानतम रहेको छ सज्जनवृन्द। हजुरहरूका लागि यो 2082 सालको मङ्सिरसम्मको समय अत्यन्त शुभकारक रहेको छ। हजुरहरूका लागि या तपाईँको चाहिँ घर, भूमि, जग्गा, जमिन या रियल इस्टेटसँग जोडिएका कुराहरू किनबेच गर्ने सोच बनाइराख्नु भएको थियो भने सफलता प्राप्ति हुनेछ, इच्छा चाहना पूर्तिको समय साबित हुनेछ विशेष मीन राशि हुने व्यक्तित्वहरूका लागि। अब यहाँनिर जो व्यक्तित्वहरू बाहिर रहेर पनि तपाईँको चाहिँ सेयर मार्केट, इन्टरनेसनल तपाईँको चाहिँ मार्केटहरूमा या तपाईँको चाहिँ रिस्की कामहरूमा या तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ कुनै पनि रिस्की इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेपछि हजुरहरूका लागि असार र साउन महिना बिन्ती छ, नगर्नुहोला दशाङ्गा जोडेर। हजुरहरू जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ असार र साउन महिना यो दुई महिनामा चाहिँ विशेष रूपमा भनेको ठुला इन्भेस्ट सकभर नगरिदिनुहोस् मीन राशिका व्यक्तित्व। यदि साना इन्भेस्ट गर्ने व्यक्ति हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ सज्जनवृन्द, त्यो गर्नुहोस्, केही फरक परेन। तर हजुरले यस समयमा प्लानिङ गर्न सक्नुहुन्छ, आफ्नो बायोडाटा कलेक्सन गर्न सक्नुहुन्छ, डाटा कलेक्सन गर्न सक्नुहुन्छ या कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ चाहे सेयर मार्केट, त्यसको पुरानो ओल्डको डाटालाई कलेक्सन गर्नुहोस्। पहिलो कुरा भनेको सकभर सेयर मार्केट या कुनै पनि सर्टेन मार्केटमा काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि पहिलो कुरा भनेको हजुरसँग केही नभए पनि 30 देखि 40% आर्थिक स्थिति मजबुत छ भनेपछि बल्ल गर्नु सज्जनवृन्द। हजुरले ऋण लिएर, लोन लिएर, भुलेर पनि यो असार र साउन महिनामा नगर्नुहोला। साउन महिनापछि जुन भदौको सुरुवात हुन्छ सज्जनवृन्द, हजुरले भदौ, असोज, कार्तिक, मङ्सिर यो 3 महिना हजुरका लागि गोल्डन पिरियड साबित हुनेछ इन्भेस्टका लागि। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सज्जनवृन्द, देश विदेश जहाँ जहाँ हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव, जय श्री हनुमान, जय श्री राम लेख्न नभुल्नुहोला। हजुरहरूले यस समयमा सकभर भदौ पछिको जुन समय रहेको छ मङ्सिरभित्रको पिरियड हजुरका लागि अत्यन्त बेटर रहनेछ। हजुरहरूले त्यस समयमा गर्नुहोस्, तर अगाडि नगर्नुहोला कदापि पनि, मैले यो भन्न चाहेँ सज्जनवृन्द। र साथमा बाँकी गर्ने नगर्ने इच्छा त हजुरहरूको हो सज्जनवृन्द, तर पनि मैले यहाँ जे हो त्यही बताइदिएको हो। र साथमा विशेष गरिकन या त मङ्सिर महिना हजुरहरूका लागि अत्यन्त फाइदाजनक रहनेछ आर्थिक हिसाबले। जो यहाँनिर तपाईँको चाहिँ जो व्यक्तित्वहरू इन्भेस्ट गर्ने इन्भेस्टकर्तालाई पनि, र साथमा त्यसै गरिकन अर्को कुरा भनेको फाइनेन्सियल सेक्टर मजबुत रहनेछ। वित्तीय संस्था सम्बन्धी जोडिएका काम कारोबार, जो IT लाइनमा लाग्नुभएको छ या त जो इन्जिनियरिङ सेक्टरमा लाग्नुभएको छ, जो यहाँनिर तपाईँको चाहिँ कुनै पनि त्यस्तो ठुलो पाइपलाइनमा रहेका कार्यहरूलाई पनि परिपूर्ण तुल्याउने प्रयत्नरत अवस्थामा हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूका लागि महानतम समय साबित हुनेवाला छ मङ्सिर महिना सज्जनवृन्द। हजुरहरूका लागि आर्थिक दृष्टिकोणले अत्यन्त शुभकर फलिफापको समय रहनेवाला छ। हजुरहरू एकदमै यो कुरालाई ख्याल राख्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन अब यहाँनिर लभ लाइफ र म्यारिड लाइफको बारेमा पनि बताइदिनुहोस् न भन्नुभएको छ आदरणीय रिनाजीले। उहाँको लागि मैले विशेष उहाँको लागि मात्रै होइन यो कार्यक्रम सज्जनवृन्द, वर्ल्डमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि रहेको छ है। र साथमा सुन्नुहोस् अब लभ लाइफ र म्यारिड लाइफ, दाम्पत्य जीवन।
जो व्यक्तित्वहरू लभ लाइफमा हुनुहुन्छ या रिलेसनसिपमा प्रयत्नरत हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि एकदमै यहाँनिर सम्बन्ध अटुट देखिएको छ, मजबुतता प्राप्ति हुने समय रहेको छ हजुरहरूका लागि। असारदेखि लिएर मङ्सिरसम्मको समय प्रेममा एकदमै मजबुत मधुरता गहिराइपन देखिएको छ। एकदमै भावनात्मक दृष्टिकोणले पनि तपाईँको चाहिँ मिठासता पैदा हुने समय हजुरहरूका लागि जुटेको छ सज्जनवृन्द। एकअर्का बिचमा अब यहाँनिर म्यारिड लाइफको कुरा गर्दाखेरि एकअर्का रूपमा तपाईँको चाहिँ भरोसा या तपाईँको चाहिँ प्रेम अत्यन्त जरुरी हुन्छ सज्जनवृन्द। र साथमा दाम्पत्य जीवनमा हजुरको शनिले कृपा गरेका छन्। पहिलो कुरा मीन राशिका व्यक्तित्वहरूका लागि, या पहिले हजुरको डिस्टर्ब भएको थियो लभ लाइफमा या चाहे म्यारिड लाइफमा भनेपछि नयाँ प्रस्तावहरूको आगमन, नयाँ व्यक्तिहरूको तपाईँको चाहिँ चयनको समय रहन सक्छ। यहाँनिर विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि पारिवारिक दृष्टिकोणमा पनि शुभ रहेको छ, सम्बन्धहरूमा सुधार हुने देखिन्छ। र साथमा राहुको प्रभावले हजुरहरूका लागि आत्मविश्वासमा केही प्रभाव पारिदिन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। मानसिक रूपमा मेन्टली डिस्टर्ब रहन सक्छ या भ्रम पैदा गरिदिन सक्छ, चाहे दाम्पत्य जीवनमा चाहे प्रेममा होस्। अत्यन्त एकअर्का बिचमा सावधानी अपनाउनु होला सज्जनवृन्द। र साथमा झुट्टा आश्वासनको स्थिति रहन सक्छ, अत्यन्त सजग रहनुहुन अनुरोध गर्दछु। हजुरले राहु ग्रहलाई शान्तिको लागि कालो तिल को तपाईँ राहु काल पारेर होस् या तपाईँको राहु कालको समयमा राहुको मन्त्रको जप गर्न सक्नुहुन्छ। कालो तिल या तपाईँको चाहिँ कम्बल या तपाईँको चाहिँ त्यस्ता चिजहरू दान गर्नुहोला। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो महामन्त्रको जप गर्नुहोस्। 108 बार 1008 बार जप गर्नुहोस्। जप गर्नुहोस्, एकदम जप गर्दाखेरि शुद्ध पवित्र रहनुहोस्। आफ्नो मनस्थितिमा तपाईँको चाहिँ राहुको चिन्तन गर्नुहोस्। एकदमै शुभ सफलता हजुरहरूका लागि प्राप्ति गराउँछ। स्याडो प्लानेट ग्रह रहेको छ राहु, भलै स्याडो प्लानेट ग्रह रहे पनि यसले अत्यन्त मालामाल पनि बनाउँदछ जब कुण्डलीमा शुभ स्थितिमा राहु हुने गर्दछ सज्जनवृन्द। र साथमा केतुको प्रभावले विशेष गरिकन पार्टनरसिपमा गरिएका काम कारोबारमा दशौं पन्ध्रौंचोटि सोच्नुपर्ने बाध्यता बनाउन सक्छ या तपाईँको चाहिँ प्रेममा केही केही उतार चढावहरू पनि रहन सक्छन्। अत्यन्त सजगता चाहिँ अपनाउनु होला सज्जनवृन्द। मङ्गलको प्रभावले यहाँ त हजुरको चाहिँ विशेष गरिकन केतुलाई शान्तिका लागि हजुरले मङ्गलबारको दिनमा शुद्ध भोजनहरू गर्ने र साथमा विशेष गरिकन बिहिबारको दिन जुन गुरुबारको दिन हुन्छ सज्जनवृन्द, यस दिनमा विशेष व्रतको उपासना गर्ने र साथसाथमा व्रत बस्ने, केतु ग्रहको शान्तिको उपायहरू गर्ने हजुरहरूले यी उपाय गरेका खण्डमा अत्यन्त शुभ रहनेछ, जुन फलदायी पनि रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन हजुरहरूले यहाँनिर घरको जुन तपाईँको चाहिँ उत्तर पूर्व दिशा हुने गर्दछ त्यो दिशालाई यदि घरमा हुनुहुन्छ या तपाईँको बाहिरै बसिराख्नु भएको छ भनेपछि उत्तर पूर्व दिशालाई एकदम स्वच्छ तुल्याउनुहोस्, सफा तुल्याउनुहोस्। त्यसमा सकभर तपाईँको चाहिँ फिटगिरीले बेला बेलामा तपाईँको चाहिँ फिटगिरी राखेको पानी जुन हुने गर्दछ त्यो पानीले सफा गरिदिनुहोस्। आफ्नो घरलाई क्लिन गर्नुहोस् सज्जनवृन्द, भुइँमा पनि क्लिन गर्नुहोस्, अत्यन्त शुभ हुने गर्दछ। र साथमा हजुरको जुन मुख्य द्वार रहेको छ है, मुख्य प्रवेशद्वार, मीन राशि अत्यन्त सावधान रहेर सुन्नुहोला सज्जनवृन्द, हजुरका लागि एकदमै काम लाग्दो भिडियो रहेको छ आजको। र साथमा यहाँनिर हजुरहरूका लागि विशेष गरिकन यहाँ मैले बनाउँछु कागजमा, हेर्नुहोला पन्नामा है। र साथमा विशेष गरिकन भनेको यहाँनिर हजुरले आफ्नो घरको जुन मूल ढोका हुने गर्दछ, मीन राशिका व्यक्तित्वले सुन्नुहोस् है, अरू व्यक्तित्वहरूले पनि गर्न सक्नुहुन्छ तर मीन राशिका लागि अझै बेटर रहन सक्छ। हजुरहरूले के गर्नु होला त भन्दाखेरि पहिले अष्टगन्ध लिनु होला, अलिकति अष्टगन्ध लिएर हजुरले आफ्नो मूल ढोकामा गुरुबारको दिनमा, बिहिबारको दिनमा मीन राशिका व्यक्तित्वले नुहाई धुवाई स्नान पवित्र रहिकन स्वस्तिक आकारको चिन्ह बनाइदिनु होला। मूल प्रवेशद्वारमा या मूल ढोकामा को उसमा हजुरहरूले मैले यहाँ बनाएर देखाउँदैछु सज्जनवृन्द, एकदम ध्यान दिएर सुन्नुहोला। हजुरहरूका लागि आजको कार्यक्रम विशेष रहनेछ। ल हेर्नुहोस्, मैले यहाँ बनाएको छु स्वस्तिक चिन्ह सज्जनवृन्द। यो स्वस्तिक चिन्ह बनाउँदाखेरि जहिले पनि हामीले हेर्नुहोस् है, पहिले हजुरले नजानेका व्यक्तित्वका लागि बताउँदैछु, पहिला एउटा यस्तो तान्नु होला है, स्वस्तिक चिन्ह बनाउनको लागि सिधा तान्नु होला, यहाँ बाङ्गो हुन सक्छ मैले। र पहिले राइट घडीको सुई जताबाट घुमेको छ त्यतैबाट हजुरले विशेष गरिकन यो स्वस्तिकलाई तपाईँको चाहिँ दायाँबाट लिनुहोला है। यहाँ उल्टो पनि देखिन सक्छ मैले अगाडिको क्यामेराबाट गर्दाखेरि। र साथमा तपाईँको चाहिँ त्यसपछि यता तान्नुहोला, त्यसपछि फेरि बिचमा एउटा धर्का तान्नुहोला, हेर्नुहोस् है। त्यसपछि यसलाई ठ्याक्क अपोजिट गरिदिनु होला, यसलाई माथि गरिदिनु होला, त्यसपछि यहाँ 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 गरिदिनु होला है। यसरीकन स्वस्तिक चिन्ह बनाउनु होला। यो मैले जुन बनाएको छु स्वस्तिक चिन्ह सज्जनवृन्द है, हजुरले सुल्टोबाट बनाउनु पर्ने हुन्छ। स्वस्तिक उल्टोबाट कदापि पनि नबनाउनु होला, जसले झन् घात गरिदिन सक्छ। यस्तो स्वस्तिक चिन्ह बनाएका खण्डमा हजुरको विघ्न बाधा अरिष्टता जुन बनिरहन्छ, हजुरको धन नटिक्ने समस्या या धन आगमनमा रुकावट बनिरहन्छ या स्यालेरीमा ढिला सुस्तीको अवस्था बनिरहन्छ या कोही पनि व्यक्तित्वसँग सम्बन्ध खराब भइरहन्छ भने हजुरले यस्तो खालको स्वस्तिक चिन्ह बनाउनु होला। हजुरका लागि अत्यन्त शुभकारक रहनेछ। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ अत्यन्त शुभकारक रहनेछ सज्जनवृन्द। र साथमा यहाँनिर विशेष गरिकन हजुरहरूका लागि मैले बताएँ राहु केतुको शान्तिको उपाय गर्नुहोला। पहिलो कुरा भनेको गणेश चालिसाको पाठ गर्न सक्नुहुन्छ। राहु केतुलाई शान्ति गर्नका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ सज्जनवृन्द। र साथमा राहुलाई दुर्बो यानि दुबा अर्पण दुबो चढाउन सक्नुहुन्छ, जसले शुभकारक रहनेछ। पेसा व्यवसायमा अझै फस्टाउनका लागि, अझै शुभ गर्नका लागि जो व्यापार व्यवसाय बिजनेस चाहे कपडाको गर्नुहुन्छ, चाहे तपाईँको चाहिँ कुनै पनि किराना सम्बन्धी गर्नुहुन्छ, चाहे तपाईँ सुपर मार्केट सम्बन्धी गर्नुहुन्छ या कुनै पनि क्षेत्रमा गर्नुहुन्छ भने हजुरका लागि विशेष वृद्धि रहनेछ। यस्तो खाले स्वस्तिक बनाउनु होला, अत्यन्त शुभ रहनेछ। या व्यापारिक स्थलमा पनि बनाउन सक्नुहुन्छ मीन राशिका व्यक्तित्वहरूले। र साथमा विशेष अध्ययन अध्यापनका लागि, सेवा क्षेत्रका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि शुभ देखिएको छ। र साथमा धन आगमनका स्रोतमा वृद्धिको स्थिति रहने देखिन्छ। भनेपछि विश्वास बनाइराख्नु होला सम्बन्धमा कोही पनि व्यक्तित्वहरूप्रति सज्जनवृन्द। जब विश्वासले नै व्यक्तिलाई फलीभूत गराउने गर्दछ र साथमा अत्यन्त लाभकारक शुभकारक रहनेछ। नातेर आफ्नो कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्नु सकिन्छ भने कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सातवटा धूप, सातवटा ध्वजा, एउटा फल या सातवटा सिक्का पैसा हजुरले राखेर कुनै पनि तपाईँको चाहिँ कुल पितृ इष्ट देवतालाई सम्झेर एउटा हरियो पत्तामा, सकिन्छ सालको पत्तामा, नभए तपाईँको चाहिँ अन्य कुनै पनि शुभ पत्तामा राखेर, हरियो पत्ता हुनु पर्यो सज्जनवृन्द, त्यसमा या दुनामा राखेर या दुनामाथि हरियो पत्ता कुनै राखेर हजुरले आफ्ना कुल पितृ इष्ट देवतालाई सम्झेर या सेतो या पहेँलो रङको तपाईँको चाहिँ या रातो यी तीनमध्ये एउटा कपडामा तपाईँको चाहिँ थोरै चामल पनि राखेर वेष्टित गरेर एउटा पोटली जस्तो बनाएर आफ्नो कुनै यात्राका लागि हिँड्दै हुनुहुन्छ या कुनै प्रोजेक्टका लागि अगाडि बढ्नुभएको छ, कुनै काम भनेको छैन भनेपछि हजुरले आफ्नो घरको बाहिरीपट्टिको भागमा काँटी ठोकेर तपाईँको चाहिँ झुन्ड्याउन पनि सक्नुहुन्छ र धूप सातवटा जलाइदिनु होला, घुमाइदिनु होला। कार्य सिद्ध होस्, सफलता प्राप्ति होस्। कुन मनको इच्छा चाहनाका लागि अगाडि बढ्नुभएको छ त्यो चाहना इच्छा सन्धान गरिएको लक्ष्य परिपूर्ण रहोस् भन्नका लागि हजुरले त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त शुभकर रहनेछ। कुल पितृ इष्टदेवता दाहिना रहनेछन्, हजुरका पल पलमा साथ दिनेछन्, हजुरका टेकिएका पाइलाहरू शुभ रहनेछन् सज्जनवृन्द। गरिएका कर्म क्षेत्रमा सफलता प्राप्ति हुनेछ भन्दै अहिलेलाई कार्यक्रम प्रस्तोता म सुधाकर प्रकाश तिमिल्सिना बिदा हुन चाहन्छु। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूलाई केही जिज्ञासा छ या केही सोधपुछ गर्नु छ या तपाईँको चाहिँ कुण्डलीका ग्रहहरूको विषयमा विशेष चिना कुण्डली हेर्नु छ, एनालाइसिस गर्नु छ या सोलुसनको बारेमा सोध्नु छ या पूजापाठ या तपाईँको चाहिँ कुनै पनि त्यस्तो गर्नु छ भने हजुरले सिधै 9846647395 मा तपाईँको चाहिँ कल गर्न सक्नुहुन्छ। जय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।